के को गणतन्त्र हो यो? चोरहरूको व्यवस्था पनि गणतन्त्र हुन्छ? यो कुनै कुनै सिस्टममा चलाएको छ यिनीहरूले।
यो लोकतन्त्र होइन।
यो बकवास तन्त्र हो। हिटलरले यहुदीलाई चाहिँ जसरी कत्ले आम गर्यो नि, त्यसरी यिनीहरूलाई कत्ले आम गर्नुपर्छ भन्छ। यसको विकल्प खोजेन भने देश सिद्धिन्छ। रामराज्य चलाए, दुर्गा प्रसाईले भ्रम पारे, त्यस्तो पनि भन्नु मिल्छ
तपाईँ सुन्नु भएन, दुर्गा प्रसाईले भ्रमित गरेर ल्याएका जनता थिए, अब तिनीहरू आउँदैनन्।
होइन? लाज नमान्नेहरू जे पनि भन्छन् कि यो मान्छेले जब लाज मान्न छोड्छ नि, त्यसपछि त्यसले संसार जित्छ अरे क्या। समस्या दलालहरू
समस्या भइसक्यो दुर्गा प्रसाई चुनौती उठाउन थाले गणतन्त्रमाथि, लोकतन्त्रमाथि।
दुर्गा एक होइन, देशको पक्षमा जसले बोल्छ, हिजो केपी ओलीको पक्षमा बोल्यौँ हामी, यिनीहरूको अन्त्य त मैले देखिसकेको छु।
तपाईँहरूले उहाँलाई समर्थन गरिदिनु भएको छ,
बडा दुर्भाग्यपूर्ण हुन्छ त्यो, बडा निर्मम हुन्छ त्यो।
तर नेताहरू त
दिन आएर पनि हो क्या, जब अप्ठ्यारो आएको थाहा हुन्छ नि अनि चिच्याउँछ क्या मान्छे। त्यही हो, यिनीहरूलाई त्यो दुखिरहेछ कि अब हाम्रो चाहिँ यो लुटको स्वर्गमा भूकम्प जाने भयो, अब हामी चाहिँ भोलि थुनिन सक्छौँ, हामीमाथि ठुलो दण्ड चाहिँ कसैले दिन सक्छ अथवा देशबाट हामीले भाग्नुपर्ने हुनसक्छ। त्यो डरको उपज हो क्या त्यो परिणाम। उनीहरू त जो पनि आऊ लुट जाऊ, केही फरक पर्दैन। यस्तो देश बनायो नि त यिनीहरूले।
राजाले हिजो मूर्ति चोरेका हुन्, मूर्ति चोर व्यापारी हुन्, मूर्ति चोरेर व्यापार गर्थे।
अनि यिनीहरू बौला भएको छन्, हेर्नुहोस्, यिनीहरूले आफ्नो विवेक गुमाएका छन्। मासिने बेलामा चाहिँ यस्तै हुन्छ। कुनै साधुले भन्यो भने त त्यो कुरा पत्याउलान् क्या नेपालीले, अनि चोरले अर्कालाई चोर भन्यो त के फरक पर्यो त भने। अब यिनीहरूले देशभक्तलाई आरोप लगाएर हुन्छ? हाम्रा कारणले हो देश कमजोर भएको। यी त दलाल हुन् भन्ने कुरा नेपालीले त बुझ्दैछन् त। मातृभूमि बलात्कार गर्नेहरू शासन प्रशासनमा बसिराखेका छन् नि, तिनीहरूका विरुद्ध त जनताले विद्रोह गर्छ, गर्नुपर्छ। दुर्गा प्रसाईको विद्रोह त्यही हो। पुष्पकमल दाहाल आफै आन्दोलन गर्छु भनिराख्नु भएको छ, हामीले कसरी भिडायौँ भने? संस्था हो त, ओलीजी देउवा के अरे देउवाजी प्रचण्ड व्यक्ति होइन। उनीहरूको पछाडि दौडिँदा चाहिँ बडा गजब हुने। यो कसैले देश बचाइदिन्छु जसले बनाइदिए जसका पुर्खाले, राजासँग दुनियाँ दौडिए त त्यो के अनौठो भयो त? यिनीहरूले गतिलो काम गरे भए राजा खोज्थे नेपालीले। यी त भने नि, यी त पापिष्टहरू हुन् कि यिनीहरूले गतिलो काम नगरेको हुनाले जनताले राज
जनताले दुर्गा प्रसाईको अभियान सिद्धियो भनेर चाहिँ व्याख्या हुँदैछ।
सिद्धिएको होइन, त्यो भुसमा आगो लागे जस्तो सल्किएको मात्रै हो। मैले पहिला पनि भनेको छु, दुर्गा प्रसाईले आगो लगाइदिए, अब यो सजिलै निम्दैन। आगो निभाउनलाई राज संस्थाले भूमिका खेलिदिनुपर्छ।
दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा राजनीतिक विश्लेषक पत्रकार अनिल योगीसँग संवाद गर्नेछु। लोकतन्त्र गणतन्त्रको बारेमा लामो समय उहाँले कलम पनि चलाउनु भयो र उहाँले सुरुवाती दिनदेखि नै राजतन्त्रको उकालत पनि गर्नुभयो। यो देशको मियो भनेकै राजतन्त्र हो, राजा हो भनेर पनि उहाँले कलम चलाउँदै आउनुभयो। तर अहिले जुन खालको परिस्थिति आएको छ देशमा, राष्ट्र राष्ट्रियता कमजोर भयो भन्ने बहस अहिले चलिरहेको छ र नेपालमा युवाहरू बस्न चाहँदैनन्। उहाँले नचाहेर होइन, उहाँहरूको बाध्यता दुई छाकको हो। आज युवाहरू दिनदिनै विदेश पलायन भइरहेका छन्। यति मात्र होइन, लगानीकर्ताको बारेमा चाहिँ अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड युएमा संवाद गर्दै हुनुहुन्छ र उहाँले गर्नु पनि भयो। त्यसगरी जलवायु परिवर्तनको बारेमा सम्बोधन पनि गर्नुभयो कोप 28 को सम्मेलनमा र युएका चाहिँ लगानीकर्तालाई देशभित्र भित्राउनको लागि उहाँले पहल पनि गर्नुभयो। तर देशभित्रै भएको आजिएटा कम्पनी बाहिरिएको छ, त्यो पनि उहाँको अस्वाभाविक ढङ्ग देखिन्छ, तरिका देखिन्छ। झन्डै 1.5 खर्बको चाहिँ नि लगानीलाई 6 अर्ब 65 करोडमा चाहिँ छोडेर गएको छ। भलै लाभांश केही समयको लागि लिने भनेको छ 2029 सालसम्म, तर जुन खालको चाहिँ नि लगानीकर्ताको रूपमा रहेको चाहिँ नि आजिएटा कम्पनी फर्किएको छ, यसले देशभित्रको अवस्था ठिक छैन भन्ने सङ्केत दिइरहेको छ। अब अहिले राष्ट्र राष्ट्रियता भन्ने चाहिँ नि अभियान पनि चलिरहेको छ दुर्गा प्रसाईको। यो अभियानमा कैयौँ व्यक्तिहरू चाहिँ आइरहेका छन् र अब देश बचाउनुको लागि राजा चाहियो भनेर चाहिँ उकालत गर्दैछन् अनि गणतन्त्रमाथि प्रश्न उठाउँदैछन्, किन के फेरि देशलाई राजा चाहिएको हो? किन राजा चाहियो त? आज हामी यो पाठमा के संवाद गर्छौँ र लोकतन्त्र किन देशको लागि फलिफाप हुन सकिरहेको छैन?
किनकि संसारको उत्तम व्यवस्था भनेको लोकतन्त्र हो, तर देशको लागि किन उत्तम बन्न सकिरहेको छैन, किन आम जनताले स्वीकार्न सकिरहेका छैनन्, समस्या कहाँनिर हो, किन लोकतन्त्रमाथि प्रश्न उठिरहेको छ? आज हामी यो पाटो बढी संवाद गर्छौँ, बढी बहस गर्छौँ। अनि दुर्गा प्रसाईको यो अभियानलाई कैयौँ राजनीतिक विशेषज्ञहरू, पत्रकारहरू लगायत कैयौँ व्यक्तिहरूले पनि समर्थन गरिराख्नु भएको छ र आजका अतिथिले पनि यो अभियान ठिक छ भन्ने पनि उकालो गर्दै राखिराख्नु भएको छ। किन यो अभियान ठिक छ? लोकतन्त्रमाथि प्रश्न उठाउनु पर्ने ठाउँ किन आयो त? आज हामी यी केही पाटोमा संवाद गर्छौँ। अनि आजको कार्यक्रम, आजको माउन्टेन संवादमा आजका अतिथिलाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद सुरुवात गरौँ। तपाईँहरूले चाहिँ नि भन्दै आइराख्नु भएको कुरा, देशको राष्ट्र राष्ट्रियतामा प्रश्न उठिरहेको छ र 80 दशकमा आइपुग्दाखेरि जनता आक्रान्त हुन थालेका छन्। सत्तापक्ष भन्छ केही अतिवादीहरूले चाहिँ नि असन्तुष्टि छ भनेर चाहिँ फैलाएको हिसाबले चाहिँ जनताहरू चाहिँ नि सडकमा आउनु बाध्य भएका हुन् भन्ने उहाँहरूको बुझाइ छ। यसलाई कसरी बुझ्ने? यो सत्यता हो कि तपाईँहरूले फैलाएको अफवाह हो यो?
धन्यवाद छ तपाईँलाई प्रश्नका लागि। अफवाह भन्ने कुरा त्यो फैलाएर फैलिने कुरा होइन, भनाइ नै छ नि, हावा नलागी पात हल्लिँदैन। यिनीहरूको आगमन नै यति डरलाग्दो ढङ्गले भएको छ। अहिलेको प्रधानमन्त्री पुष्पकमल दाहालको आगमन हेर्नुहोस् त कस्तो छ। त्यो 12 बुँदे हुँदै कसरी आए। यो एक दुई दिन अगाडि मैले कता हो शेरबहादुरजीले भनेको सुने, अब दलहरू एक ठाउँमा बस्नुपर्छ र व्यवस्था जोगाउनुपर्छ अरे, गणतन्त्र जोगाउनुपर्छ, संविधान जोगाउनुपर्छ भन्दै हुनुहुन्थ्यो उहाँले। यी पार्टीहरू विदेशीका कठपुतली हुन् भन्ने कुरा त त्यो नाङ्गो आँखाले देखिन्छ त भने, कस्तो नबुझेको नेपालीले। यिनीहरू भ्रष्टाचारी हुन् भन्ने कुरा त त्यो प्रष्ट भइसकेको छ त। यिनीहरू नेपाल र नेपालीका चाहिँ साबित शत्रु हुन् भन्ने कुरा त यिनीहरूले हाकेको यो 20-30 वर्षको शासन व्यवस्थाले प्रष्ट गरिसकेका छ त।
कसरी तपाईँ प्रश्न पार्दैन नि त्यसो भए?
तपाईँले अघि भन्नुभयो नि यो एनसेल खरिद बिक्रीको कुरा आज पेपरमा मैले हेर्दै थिएँ, त्यो दूरसञ्चार प्राधिकरणलाई सोधेर गर्नुपर्ने रहेछ, त्यो गरेन उसले, एनसेलले सिधै बेचेर हिँडिदियो होइन। एक त्यो एनसेलले राजस्व तिर्नुपर्ने जो अरबौँ रुपियाँ थियो, 65 कति कति अरब कति थियो, त्यसमा राजस्व किन नबुझाएको भनेर जब कुरा उठ्यो, त्यसपछि त्यो एनसेलले के भन्यो भने काङ्ग्रेसलाई 10 अरब होइन, एमालेलाई 10 अरब, माओवादीलाई 10 अरब बुझाएपछि फेरि किन तिर्नु पर्यो मैले भनेर त्यो एनसेलले नै भनेको कुरा पनि बाहिर आयो। उसले त्यो पैसा त्यो नतिरिकनै हिँड्यो त, राजस्व नतिरिकनै हिँड्यो नि त, किन हिँड्न दिएको?
त्यसो यो सत्य हो? त्यसो भए
अनि यो पुष्पकमल दाहाल भन्ने यो देशको अहिलेको प्रधानमन्त्री, त्यो कुर्सीको म अपमान गर्दिनँ,
यसरी बुझौँ कि चाहिँ नि राजनीतिक दलहरू चाहिँ नि एनसेलबाट चाहिँ नि अनुचित लेनदेन गरिरहेका थिए,
यिनीहरूले भगाएको,
पार्टीले भगाएको। त्यसो भए
पार्टीहरूले भगाएको, स्वयं यो सरकारले भगाएको, यी जिम्मेवार निकायमा बसेका यी भ्रष्टाचारीहरूले भगाएको उसलाई।
अझ प्रश्न पारिदिउँ, 1 खर्ब 43 अर्बमा चाहिँ नि किनेको एनसेल आज एयरटेलले जम्मा जम्मी यसलाई फ्री दिएको भन्दा पनि सुहाउँछु होला, 6 अर्ब 65 करोड, झन्डै 1 खरब चाहिँ नि 36 करोड भन्दा बढी छोडेर गयो।
होइन, रमाइलो त के भने नि खगेन्द्रजी, प्रधानमन्त्री दाहाल बाहिर चाहिँ उद्योगीहरू, धनीहरूलाई होइन, व्यवसायीहरूलाई युएका नेपालमा आएर लगानी गर्नुहोस् भन्नुहुन्छ उहाँले होइन। लाज कस्तो नलागेको भने नि, आफूले लुटेको पैसा है, आफूले भ्रष्टाचार गरेको पैसा, आफूले विदेशी दलालहरू र बिचौलियाहरू, तस्करहरू, माफियाहरूसँग चाहिँ अवैध सम्बन्ध गरेर जम्मा गरेको पैसा उहाँ चाहिँ बाहिर राख्ने अनि विदेशीहरूलाई आऊ भन्ने लगानी
यसको प्रमाण छ,
गर्ने, उनीहरूका कर्मले भन्छ त्यो कुरा।
तपाईँहरूलाई पनि थाहा छैन। तर
अपराधको प्रमाण त्यति बेला मात्र थाहा हुन्छ, थाहा लाग्छ जति बेला सम्भावित अपराधीहरूलाई पूर्वपक्षको लागि कुनै पनि राज्यले नियन्त्रण गर्छ। उनीहरूको हातमा छ व्यवस्था, प्रमाण हामीले दिन सक्छौँ।
त्यो सम्भव छैन,
त्यो सम्भव छैन। उनीहरूले त राष्ट्रघात गरेको, जनघात गरेको, देशद्रोह गरेको त के प्रमाण चाहिन्छ र? देशको स्थितिले नेपाली जनताको आजको वर्तमान र भोलिको भविष्यले प्रष्ट गरेको छ त। अब त्यो के अरे एनसिलकै विषय हेर्नुहोस् त, यिनीहरूले त्यो दूरसञ्चार प्राधिकरणलाई समेत जानकारी नगई बेचिदियो उसले।
त्यसलाई के बेचेको भनेर
त कसले चलाएको छ देश भन्ने कुरा त्यहीँबाट प्रश्न छ नि। यहाँ त जो पनि आऊ लुट जाऊ, केही फरक पर्दैन, यस्तो देश बनायो नि त यिनीहरूले। अनि तपाईँ अघि राष्ट्रियताको कुरा गर्दै हुनुहुन्थ्यो, राज संस्थाको कुरा। राज संस्था भइदिएको भए यो अपराध सहजै गर्न सजिलो हुँदैन थियो भन्ने मात्रै हो। राज संस्था भइदिएको भए बडा कहीँ नभएको चाहिँ
राजामाथि त थुप्रै आरोप लाउँदैछन् अहिले गणतन्त्रवादीहरू। गणतन्त्रमा चाहिँ भएका नेताहरू चाहिँ तपाईँले सुन्नु भएको छैन? राजाले हिजो मूर्ति चोरेका हुन्, मूर्ति चोर व्यापारी हुन्, मूर्ति चोरेर व्यापार गर्थे। गगन कुमार थापा लगायत माधव कुमार नेपाल कैयौँ व्यक्तिले यो प्रश्न रहेका छन्।
अनि यिनीहरू बौला भएको छन् हेर्नुहोस्, यिनीहरूले आफ्नो विवेक गुमाएका छन्। मासिने बेलामा चाहिँ यस्तै हुन्छ, हामीले बिर्सन हुँदैन। 104 वर्ष शासन
उहाँहरूले भन्दै हुनुहुन्छ जनतालाई, तपाईँहरू नबिर्सुनुहोस्, राजाले हिजो के के गरे तपाईँहरूलाई थाहा छैन? देशका मन्दिरका चाहिँ सबै मूर्तिहरू बेच्ने पनि राजा हुन्।
होइन, कुनै सध्य मान्छेले कुनै साधुले भन्यो भने त त्यो कुरा पत्याउलान् के नेपालीले। अनि चोरले अर्कालाई चोर भन्यो त के फरक पर्यो त भने। मैले तपाईँलाई के भन्दैछु भने 104 वर्ष शासन गरेको राणा राजाले आड नदिएपछि भाग्या हो क्या। त्यो पञ्चहरू राजाले पालन पोषण गरेका, भरण पोषण गरेका पञ्चहरू राजाले सबै चाहिँ त्यो पञ्चायतमा भएको गल्ती कमी कमजोरीको जिम्मा आफूले लिए, पञ्चहरूले भाग्न नपरे हो क्या, राजाहरूले उनीहरूलाई पनि बचाइदिएको हो। यिनीहरूलाई कसले बचाउँछ भन्नुहोस् त? यिनीहरू भाग्दैनन्। जसको सम्पत्ति विदेशमा छ र यो देशको शासनमा बसेर लुटिराखेका छ, जसका छोराछोरीहरू राज्यको महत्त्वपूर्ण जिम्मेवार ठाउँमा बसेर पनि उनीहरूका शाखा सन्तानहरू बाहिर छन् र सम्पत्ति बाहिर छन्, तिनीहरू भाग्दैनन् भन्न सकिन्छ? अथवा तिनीहरूलाई नभगाइकन है, मैले त हेर्नुहोस् यो विषय उठाइरहेको बेलामा धेरैले मलाई भन्ने गर्छन् क्या, जसरी जर्मनमा हिटलरले यहुदीलाई चाहिँ जसरी कत्लेआम गर्यो नि, त्यसरी यिनीहरूलाई कत्लेआम गर्नुपर्छ भन्छ। अब यिनीहरूले देशभक्तलाई आरोप लगाएर हुन्छ? हाम्रा कारणले हो देश कमजोर भएको।
नेपाली जनताले छुट्याउन सकेन, को देशभक्त को देशप्रेमी भनेर छुट्याउनै सकेन त।
होइन, यी त दलाल हुन् भन्ने कुरा नेपालीले त बुझ्दैछन् त। यिनले त देशलाई त रसातलमा फसाए नि। कल्पना गर्न सकिन्छ खगेन्द्रजी, तपाईँको र मेरो देश, तपाईँले र मैले भविष्य खोज्न अरूका देशमा जानुपर्ने। यो त पातकीहरूले चलाएको व्यवस्था हो नि, यो विवेकहीनहरूले चलाएको व्यवस्था हो नि, यो मातृभूमि बलात्कार गर्नेहरू शासन प्रशासनमा बसिराखेका छन् नि। त तिनीहरूका विरुद्ध त जनताले विद्रोह गर्छ, गर्नुपर्छ। दुर्गा प्रसाईको विद्रोह त्यही हो, त्यो कुनै अनौठो कुरा होइन त्यो है। अब कतिपयले चाहिँ त्यो आन्दोलन तुइयो भन्छन्। प्रचण्डले 10 वर्षसम्म यो वा त्यो पक्षका नाममा हजारौँ नेपाली जनताको कत्लेआम गरेर चाहिँ ल्याएको 10 वर्षको त्यो तथाकथित त्यो जनयुद्ध भन्ने पनि तुइएको होइन। यहाँ के तुइँदैन त? हाम्रो चिन्ता चाहिँ के हो भने नेपाली जनताले आफ्नो राष्ट्र कमजोर भएको र आफ्नो देश भइकन पनि आफ्नो देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति नभएको हुनाले यो के कारणले भयो त भन्ने कुरा आम नेपालीहरूले सुने, बुझे है। तपाईँ हामी जस्ता मानिसहरूका चाहिँ संवादले पनि यो कुरालाई पुष्टि गर्यो, जनतालाई सुन्ने बुझ्ने मौका पनि मिल्यो। त्यस कारणले जनताले एक प्रकारको अस्वाभाविक एउटा अभिमतद्वारा विद्रोह गरिराखेका छ है। यो विद्रोह चाहिँ यस्तै स्थिति रह्यो भने थाहा छैन नेपालीहरूले के गर्छ भन्ने कुरा। मैले भने नि तपाईँलाई, राणा भगाउने पनि नेपालीहरू नै हो, पञ्चायतलाई चाहिँ पछाडि हटाउने र राजालाई पछाडि हटाउन बाध्य पार्ने पनि नेपालीहरू नै हो। यी दलालहरूलाई के गर्नुपर्ने दण्ड दिने काम पनि नेपालीहरूकै तागतमा हुन्छ। त्यो कुरा समय कति लाग्छ थाहा छैन मलाई, किनकि यो यस्तो खालको शासन व्यवस्था पनि काहीँ त्यो हाम्रो शासन व्यवस्था अथवा जनताको शासन व्यवस्था अथवा लोकतन्त्र प्रजातन्त्र भन्न मिल्छ?
तर समस्या कहाँनिर भने तपाईँहरूले पटक पटक नेपाली जनतालाई भिडाउँदै हुनुहुन्छ, पटक पटक नेपाली जनताहरू भिडे। तपाईँहरूको संवाद, तपाईँहरूको चाहिँ कामले गर्दाखेरि नेपाली जनताहरू भिड्न बाध्य छन्। फेरि पनि नेपालीहरूलाई सडकमा ल्याउनु भएको छ तपाईँहरूले। यो किन तपाईँहरूको बाध्यता हो कि जनताको बाध्यता हो यो?
हामीले भिडाएको होइन। पुष्पकमल दाहाल आफै आन्दोलन गर्छु भनिराख्नु भएको छ, हामीले कसरी भिडायौँ भने?
होइन कि टाटाबाटोको कारणले गर्दाखेरि आम जनता भिडिरहेका छन्।
अनि दुर्गा त्यत्तिकै तपाईँको कसैले आउन सडकमा भन्या भरमा जनता आउँछ
समस्या यति होइन, आज मात्रै हो त भने 70-80 वर्षको इतिहास हेर्ने हो भने पटक पटक नेपाली जनताहरू सडकमा आएका छन्।
त? त्यो त यो विवेकहीन तरिकाले शासन व्यवस्था चलाउने, विदेशीको पैसा खाने, विदेशीहरूसँग अवैध सम्बन्ध राख्ने, खुफिया एजेन्सीको चाहिँ कारिन्दा भएर यहाँको पार्टीको अध्यक्ष हुने, तिनीहरूलाई सोध्नुहोस् जनता सडकमा किन आएको भनेर।
फेरि तपाईँहरू यही संवाद गर्दै हुनुहुन्छ।
जनता सडकमा त्यसै आएको होइन, रमाइलो गर्न जनता आएको होइन। रोटो भोटोको समस्या छ आजको वर्तमान पनि।
त्यही त यो निकास किन आएन? 80को दशकमा पनि यही संवाद गर्दैछु त, समस्या यहाँनिर भन्दैछु म। लडाइँ यसकै थियो पटक पटक देशमा। दुई साग खानुको लागि देशभित्रै होस्, सुशासन होस्, जनताको लडाइँ यही मात्र थियो। तर आज पनि फेरि त्यही लडाइँ छ।
नेताहरूले गद्दारी गरे नि, नेताहरूले गद्दारी गरे नि त। राणा शासन हुँदैन भनेर हटाएको होइन राजा र चाहिँ त्यति बेलाका नेताहरू मिलेर त 10 वर्षमा त लुट्नु लुटे नि त काङ्ग्रेस भन्नेहरूले। अनि त्यसपछि राजा महेन्द्रले चाहिँ शासन लिनु पर्यो। अहिले यो 30 वर्षमा हेर्नुहोस् त यिनीहरूले चलाएको शासन व्यवस्था, यो लुट खसोट बेइमानी भ्रष्टाचार दलाली देशद्रोह कत्रो छ। अनि यो
त्यसको काहीँ ठिक छैन।
यिनले ठिक गरेको, यिनले आफ्नो अनुहार ऐनामा हेरेर विवेक मरेको छैन भने, यिनीहरूले आफै आफ्नो अनुहार ऐनामा हेरेर आफैलाई प्रश्न गर्ने हो भने यिनीहरूभित्र स्वयं छ क्या त्यसको उत्तर। मैले भनिरहेको कुरा यी मान्छे हुन् भने है, यिनको विवेक मरेको छैन भने है, यो धरतीमा जन्मिएकोमा यिनीहरूलाई पश्चाताप छैन भने, यो देश मारेर अरूका देशमा चाहिँ भागेर जाने यिनीहरूको कुनै प्लान छैन भने, प्रचण्डले, ओलीले, देउवाले, म अरूले भन्दैन, ती अरू यिनका पछाडिका ती लठुवाहरूको कुरा गर्दिनँ म, यी तिनजनाले आफ्नो अनुहार ऐनामा हेरुन् र आफैलाई प्रश्न गरून्, मैले भनेको कुरा यिनीहरूको आत्माले भन्छ। यिनीहरूले त्यो हदको गद्दारी गरेका छ देशप्रति।
उहाँहरूले भनिसक्नु भएको छ गणतन्त्रमाथि चुनौती उठ्यो, हामी एक ठाउँमा उभियो भयो।
अपराधमाथि चुनौती उठ्या हो, देशद्रोहीहरूमाथि चुनौती उठाएको हो नेपालीले।
तपाईँहरूले गणतन्त्रमाथि प्रश्न उठाउनु भयो,
के को गणतन्त्र हो यो? चोरहरूको व्यवस्था पनि गणतन्त्र हुन्छ? यो कुनै कुनै सिस्टममा चलाएको छ यिनीहरूले।
यो लोकतन्त्र होइन,
यो बकवास तन्त्र हो यो, लाज पछेकाहरूले।
यसको विकल्प हुन सक्दैन।
यसको विकल्प खोजेन भने देश सिद्धिन्छ। यो कुनै व्यवस्था होइन, यो मानिसलाई पागल बनाउने व्यवस्था हो यो। शासक पनि माथि आफू पागल जस्तो छ, तर दुनियाँलाई पनि पागल बनाएको। यस्तो पनि कुनै व्यवस्था हुन्छ? यो त जङ्गल बनायो नि।
संसारकै उत्तम व्यवस्था भनेको लोकतन्त्र हो।
यो संसारका कहीँ काम नलाग्ने विवेक बोकेका मान्छेहरूले भन्ने कुरा हो त्यो, जो यिनीहरूले भन्दैछन्। व्यवस्थाले त हेर्नुहोस् देश बलियो बनाउँछ, जनतालाई एकताबद्ध बनाउँछ, विदेशीहरूबाट आफ्नो राष्ट्रलाई सुरक्षित राख्छ, आफ्ना मौलिक धर्म संस्कृति सभ्यतालाई बलियो बनाउँछ। कुनै पनि चाहिँ नेपाली जातिले एक अर्काका विरुद्धमा कुनै जथाभावी बोल्न, लेख्न यी आदि इत्यादि कुरा नपाउने स्थिति विधि व्यवस्था मिलाउँछ। यो कुनै व्यवस्था हो? यो
त्यसो किन बलियो भएन त जनता?
बलियो विदेशी छन् नि त पछाडि यिनका माइबाबहरू।
आज धेरै देशमा लोकतन्त्र छ, गणतन्त्र छ, त्यो देश परिपक्व छ, जनता परिपक्व छन्।
होइन, लोकतन्त्र नभएको देश देख्नु भएन?
हाम्रो देशमा किन सम्भव भएन?
यहाँ लोकतन्त्र छ चिनमा, चिनमा लोकतन्त्र छ, लोकतन्त्रले बलियो बनाएको चिन। अरू अरू देशका कुरा छोडिदिनुहोस्, कैयौँ राजतन्त्रात्मक मुलुकहरू छन्।
त्यो त हामी त सबै चरण पार गरेर आयौँ नि त, हाम्रो देशमा किन भएन भन्नुहोस्?
अब गर्नु पर्यो, दलालहरूलाई, देशद्रोहीहरूलाई कठोर दण्ड दिने व्यवस्था खोज्नु पर्यो। आम नेपालीहरूले यो कुरा लगभग 80% नेपालीहरूले यो कुरा भनिराखेका छन्। यो राज्य र यो स्थिति विधि व्यवस्था माध्यम आफ्नो स्वर्ग देशभित्र बाहिर निर्माण गरेका केही पापिष्टहरू, फासिस्टहरू चाहिँ यो व्यवस्थालाई समस्या होइन, नेतृत्व समस्या हो, यो सिस्टम समस्या होइन, नेतृत्व समस्या हो भन्छन् ती। ती पनि विदेशीका दलालहरू हुन् जो आफूलाई स्वनामधन्य विद्वान र बुद्धिजीवी ठान्छन्। ती यी नेपाल आमाका बलात्कारीहरू हुन् तिनीहरू जो त्यो भन्दैछन्। लोकतन्त्र प्रजातन्त्र ल्याउने र फाल्ने कुरा होइन भने त्यो एउटा जिम्मेवार शासकले अवलम्बन गर्ने एउटा राजनीतिक प्रणाली मात्रै हो। त्यो ल्याउने र फाल्ने होइन। यो ल्याउने र फाल्ने भनेको विदेशीहरूको थिति र विधि मात्रै हो ल्याउने र फाल्ने भनेको। राजा महेन्द्र फालेको चाहिँ विदेशीको थिति हो, 46मा यिनीहरूले ल्याएको विदेशीको चाहिँ थिति हो, लादेको हामीलाई। त्यसो भएको हुनाले आफ्नो देश हुनेले मेरो देश मेरा विचारमा हाँक्न पाउनुपर्छ भन्न सक्नुपर्छ, अनि मात्रै त्यो देशभक्त हुन्छ। यो कुन लोकतन्त्र थियो काहीँ कि यो देश बन्दा? यो लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र यो पापिष्टहरूले चलाउने व्यवस्था अज्ञात थियो नि त, कुनै न कुनै व्यवस्था थियो, देश बन्यो। नेपालीले गर्व
तपाईँ भने जस्तै लोकतन्त्र अनुभूति आम जनताले गर्नु पाएको छैन, यसमा दुई मत छैन। लोकतन्त्र सुन्दर लोकतन्त्र हो, त्यसको चाहिँ अनुभूति नेपाली जनताले गर्नु पाएको छैन, त्यो एउटा पार्ट हो।
चोरहरू छैन,
तर देशमा लोकतन्त्र छ,
चोरहरूले, दलालहरूले, देशद्रोहीहरूले, भ्रष्टाचारीहरूको लागि यो लोकतन्त्र गजब छ है। उनीहरूको लागि कसरी हुन्छ?
आम जनताको लागि छैन। त्यसो भए
आम जनता किन आइरहेछन् काठमाडौँमा? न्याय खोज्न काठमाडौँमा किन आइरहेछन् भन्नुहोस् न? त्यो मिटर ब्याजी किन आए? त्यो चिनी उद्यमीहरू किन आए? तमाम नेपालीहरू
दुर्गा प्रसाईले भरम पारे, सबैजना लघुवित्तको छुट गरिदिन्छु, मिना गरिदिन्छु ऋण।
यिनीहरूले रामराज्य चलाए, दुर्गा प्रसाईले भ्रम पारे, त्यस्तो पनि भन्न मिल्छ
तपाईँ सुन्नु भएन, दुर्गा प्रसाईले भ्रमित गरेर ल्याएका जनता थिए, अब तिनीहरू आउँदैनन्।
होइन? लाज नमान्नेहरू जे पनि भन्छन् कि यो मान्छेले जब लाज मान्न छोड्छ नि त्यसपछि त्यसले संसार जित्छ अरे क्या, होइन? किनकि लाजै छैन उसलाई। यो लाज पचेकाहरूको भाषा हो। यहाँ दुर्गा प्रसाई समस्या होइन, समस्या दलालहरू।
समस्या भइसक्यो दुर्गा प्रसाई चुनौती उठाउन थाले गणतन्त्रमाथि, लोकतन्त्रमाथि।
दुर्गा एक होइन, हामीले त किन नगर्ने?
तपाईँहरूले उहाँलाई समर्थन गरिदिनु भएको छ।
देशको पक्षमा जसले बोल्छ, हिजो केपी ओलीको पक्षमा बोल्यौँ हामी, त्यो केही न केहीको नक्सा बनायो उहाँ लिपुलेख लिम्पिया संविधान बनाउँदाखेरि चाहिँ देश छुटाए यिनीहरूले, बदमास हुन् नि यिनीहरू। अनि यहाँ त भने नि कसलाई राष्ट्रवादी बनाउने, कसलाई दलाल बनाउने, कसलाई देशभक्त बनाउने, कसलाई कमारो बनाउने, कसलाई के बनाउने, होइन? त्यो सबै त्यो विदेशीहरूको डिजाइनमा हुन्छ। हामीले केपी ओलीलाई समर्थन गऱ्यौँ। अब कुनै बेलामा यो प्रचण्ड र बाबुराम दिल्लीमा बसेर चाहिँ युद्ध हाँकिरहेको बेला मै हुँ नि, यो युद्ध चाहिँ जायज छ, यो संसदीय व्यवस्थाका विरुद्धको युद्ध जायज छ भन्ने मान्छे हामी नै हो नि। ठिक गर्नेलाई ठिक भन्यौँ हामीले, तर पापीहरू अपराधीहरू विदेशीसँग जोडिएका हुँदो रहेछन्, पछि थाहा हुन्छ, होइन? त्यसो भए हुनाले हामीले चाहिँ के भने जनताका मुद्दा जनताले समर्थन गरेको, जनताको सहभागिता भएको कुनै पनि आन्दोलनमा हामीले समर्थन गर्ने त्यो हाम्रो कर्तव्य हो। एउटा सचेत नागरिक हुनुको नाताले हामीले गर्छौँ त्यो कुरा। दुर्गा सबै थोक हुन् भने होइन, फेरि जनता छ नि, नेपाली जनताको के अरे विद्रोहलाई, नेपाली जनताको अभिमतलाई अवमूल्यन गर्न मिल्दैन। त्यो अनैतिक काम हुन्छ। त्यो चाहिँ तानाशाहहरूले गर्छ त्यस्तो काम। जनताको अभिमतलाई अवमूल्यन गर्ने, आफूले बुझेको, आफूले जानेको, होइन, आफूलाई लागेको सत्य नै परम सत्य हो, अन्त काहीँ केही सत्य नै छैन भन्ने टाइपको जो चाहिँ चिन्तन बोकेका हुन्छन् त्यस्ता फगत मानिसहरूले हो त्यस्तो कुरा गर्ने। हामीले चाहिँ जनताको आन्दोलन, जनताको कुरा, जनताको दुःख जसले उठाइदिए पनि हामी त्यहाँ उभिनुपर्छ। त्यो हाम्रो कर्तव्य हो सचेत नागरिकको नाताले। जसरी तपाईँहरूले बहस गरिराख्नु भएको छ त्यो पनि एक प्रकार सपोर्ट हो। मसँगको जिज्ञासा र मेरा उत्तरले जनताका दुःख पीडालाई सम्बोधन गर्छ, त्यो त हाम्रो कर्तव्य हो नि। यो सबै स्थिति निर्माण गर्ने त फेरि यही काङ्ग्रेस, यही एमाले, यही माओवादी, यही मधेसवादी, यही खावावादी, दावावादी, राजावादी, यी लफङ्गाहरू हुन्। साँच्चीकै देश अप्ठ्यारो परेको विषयलाई केन्द्रमा राखेर यो व्यवस्था अपरिवर्तनीय व्यवस्था हो भन्नेहरू
अप्ठ्यारो अवस्थामा छ देश, नभएको होइन।
हैन?
आज दुई सागका लागि चाहिँ रसियाको युद्धमा छन् नेपाली जनताहरू। मृत्यु थाहा छ, त्यहाँ मृत्युको लागि गइरहेका हुन्, तर घर परिवारको लागि केही राहत मिल्छ कि भन्ने बाध्यता उहाँ चाहिँ त्यहाँ पुग्नुभयो। केही व्यक्तिहरूले चाहिँ मृत्युवरण पनि गर्नुभएको छ।
तर यसको निकास कसैले दिएन, समस्या यहाँनिर हो।
हेर्नुहोस्, नेपालीलाई देशभित्र पनि यिनीहरूले बस्न र बाँच्न दिएनन्। त्यसो भएर कोही युक्रेनमा पुगे, कोही रसियामा पुगे, कोही प्यालेस्टाइन हमासतिर पुगे, कोही चाहिँ इजरायलमा पुगे।
कोही अफगानिस्तानमा छन्, कठिन कठिन ठाउँहरू नेपालीहरू छन्,
नेपालीहरूलाई संसारभरि चाहिँ मृत्युको मुखमा धकेल्ने त यो पापिष्टहरूले चलाएको व्यवस्था हो नि। तपाईँ कल्पना गर्नुहोस्, आफ्नो देशको दुनियाँ कति छ, बेरोजगार कति छ, शिक्षित कति छ, अर्धशिक्षित कति छ, हैन, पढ्दै नपढेका कति छन्, कसलाई के काम दिने भन्ने कुराको दायित्व लिएको हुन्छ क्या। त्यो हो राज्य बनेको, त्यो हो व्यवस्था बनेको। आफ्नो देशको दुनियाँ बेचेर अनि बचेका नेपालीहरूलाई देशभित्र युद्ध लडाएर राष्ट्र र नेपाली जनतालाई सदाका लागि समाप्त पार्ने विदेशीका दलालहरूलाई तपाईँले लोकतन्त्रवादी भन भनेर मैले भन्न मिल्छ? तिनीहरू देशभक्त हुन् भन भनेर तपाईँले भन्नुभयो भने मैले भन्न मिल्छ? यिनीहरू दलाल होइनन् भनेर तपाईँले भन्नुभयो भने मैले मान्छु, पत्याउँछु? म त पत्याउन्न यो कुरा।
किन नपत्याउने त्यसो भए?
हेर्नुहोस्, यिनीहरू त नाङ्गो छन् नि, नाङ्गो छन् क्या, आम नेपाली जनताले बुझेका छन्। तपाईँलाई म एउटा स्मरण गराउँ, अस्ति केही विज्ञ विशेषज्ञहरूको, बुद्धिजीवीहरूको एउटा टिम छ हाम्रो, सजग समूह भन्ने, त्यसमा हामी छलफल गर्दै थियौँ। एकजना गाउँबाट आउनुभएको एकजना मैले चिनेको एउटा आदरणीय व्यक्तित्वलाई मैले त्यो मिटिङमा बोलाएँ र उहाँलाई सोधेँ मैले लास्टमा, यो विद्वान बुद्धिजीवीले गरिराखेका कुरा तपाईँलाई कस्तो लाग्यो भनेर मैले सोधेँ। गाउँबाट आएको एउटा आम नागरिकले के भन्नुभयो थाहा छ तपाईँलाई? यो खै मैले त केही अनौठो लागेन मलाई, यस्तो कुरा त अहिले गाउँमा चिया पसलमा, भट्टी पसलमा, पाटी पौवामा, चौतारोमा जहाँनिर बसे पनि सबैले यस्तै कुरा गरिराखेका हुन्छन्।
विज्ञ जस्तै
यो विज्ञ हो कि तपाईँ विज्ञ हो कि के हो मलाई थाहा छैन।
तपाईँहरूले मान्दै विज्ञलाई
अहिले त गाउँ गाउँमा गर्छन् यो छलफल भनेर भन्नुभयो उहाँले। भनेपछि नेपाली जनताले बुझिसकेका छ कि यहाँ कसैको विज्ञताले अब केही पनि नाप्दैन। नेपाली जनताले जहाँ जान खोजेको छ त्यहाँ जान दिनुपर्छ है। त्यसका लागि चाहिँ राज संस्था माध्यम बनिदियोस् भन्ने चाहिँ नेपालीको आग्रह छ।
यो तपाईँहरूको अभियान होला, तपाईँहरूको चाहिँ चाहना होला, तर अहिलेका नेताहरू, युवा नेताहरू के भन्दैछन् भने लोकतन्त्रको विकल्प उत्तम लोकतन्त्र हुनसक्छ तर राजतन्त्र होइन। मरिसकेको चाहिँ नि तन्त्रलाई चाहिँ फेरि बिउताउनु भनेको यो सपना मात्रै हो।
अनि यिनका कर्मले को मर्यो को जीवित छ भन्ने कुरा त तिनका कर्मले साबित गरिसकेका छ होइन। त्यसो भएको हुनाले यिनीहरूले त्यो बुझेका छैनन् कि नेपालको राज संस्थाले, राजाले साँच्चीकै तपाईँ कल्पना गर्नुहुन्छ एउटा केही न केहीको दलको लठुवा दलालले त कति ठुलो प्रभाव पार्न सक्छ नेपाली समाजलाई, राष्ट्रलाई र अन्तर्राष्ट्रिय जगतलाई भने नेपालको राजाले देश बचाउनका निमित्त उहाँले पहल कदमी गर्ने समय नआएको भएर यिनीहरूले चाहिँ प्यार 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 बोलिराखेका हो होइन। त्यो भएर यिनीहरू त्यो अन्त्यको दिन आएर पनि हो क्या, जब अप्ठ्यारो आएको थाहा हुन्छ नि अनि चिच्याउँछ क्या मान्छे। त्यही हो, यिनीहरूलाई त्यो दुखिरहेछ कि अब हाम्रो चाहिँ यो लुटको स्वर्गमा भूकम्प जाने भयो, अब हामी चाहिँ भोलि थुनिन सक्छौँ, हामीमाथि ठुलो दण्ड चाहिँ कसैले दिन सक्छ अथवा देशबाट हामीले भाग्नुपर्ने हुनसक्छ। त्यो डरको उपज हो क्या त्यो परिणाम उनीहरूले बोलिराखेका चाहिँ त्यो हो।
त्यो सम्भव छ? आज देशमा चाहिँ नि केही व्यक्तिमाथि चाहिँ नि अनुसन्धान हुँदैन, छानबिन हुँदैन, प्रश्न पनि पटक पटक आरोप लागे नि सामसुम पारिन्छ।
तर पनि राणा कमता बलियो थियो 104 वर्षसम्म भयो त। राज संस्था चाहियो मैले भन्दै गर्दा पनि राजासँग के थिएन हिजो, राजाले बाहिरिनु पर्यो त। को हुन् यी विदेशीका दलालहरू, प्रमाणित भएका दलालहरू, यिनीहरू चाहिँ बसिरहेको छन्, हामी शासित भइरहनुपर्छ, त्यस्तो कुरा मैले कल्पना गर्नु मिल्छ? यिनीहरूको अन्त्य त मैले देखिसकेको छु। बडा दुर्भाग्यपूर्ण हुन्छ त्यो, बडा निर्मम हुन्छ त्यो।
तर नेताहरू तपाईँलाई अनुरोध के छ भने केही व्यक्तिहरू चाहिँ नि एकजना व्यक्तिलाई चाहिँ फेरि सार्वभौम सत्ता सुम्पिँदैछन् रे।
यो व्यक्ति होइन भने जनताले आफ्नो गुमेको सार्वभौम सत्ता यिनीहरूले दूतावास हुँदै दिल्ली हुँदै वासिङटन डिसी,
होइन, यो आरोप तपाईँहरूलाई हो। पूर्व राजालाई केन्द्रित गरेर चाहिँ एमाले अध्यक्ष लगायत केही नेताहरूले के भन्दैछन् भने कठै बिचरा नेपालीहरू किन केही व्यक्तिको पछि दौडेर चाहिँ नि पुरै सार्वभौम सत्ता एकजना व्यक्तिको लागि जान दिनुको लागि तयार भइरहेका छन्।
ओली संस्था हो त, ओलीजी देउवा के अरे देउवाजी प्रचण्ड व्यक्ति होइन। उनीहरूको पछाडि दौडिँदा चाहिँ बडा गजब हुने, यो कसैले देश बचाइदिन्छु जसले बनाइदिए जसका पुर्खाले राजासँग दुनियाँ दौडिए त त्यो के अनौठो भयो त? यिनीहरूले गतिलो काम गरे भए राजा खोज्थे नेपालीले। यी त भने नि यी त पापिष्टहरू हुन् कि, यिनीहरूले गतिलो काम नगरेको हुनाले जनताले राज
जनताले राजा चाहेका होइनन् भन्ने उहाँहरूको बुझाइ छ। जनताले त मात्रै आफ्नो चाहिँ असन्तुष्टिलाई पोखेका हुन्, राजाको थोरै मुद्दा हो त यो।
अब थाहा पाउँछन् यिनीहरूले,
अब सिद्धिसक्यो, दुर्गा प्रसाईको अभियान सिद्धियो भनेर चाहिँ नि व्याख्या हुँदैछ।
अब मजाले थाहा पाउँछ। सिद्धिएको होइन, त्यो भुसमा आगो लागे जस्तो सल्किएको मात्रै हो। मैले पहिला पनि भनेको छु, दुर्गा प्रसाईले आगो लगाइदिए, अब यो सजिलै निम्दैन। आगो निभाउनलाई राज संस्थाले भूमिका खेलिदिनुपर्छ। दण्ड दिनेलाई दण्ड दिनु पर्यो, देशद्रोहीलाई, विदेशीका दलालहरूलाई, भ्रष्टाचारीहरूलाई र जनताको बिचमा फाटो पैदा गर्ने सामाजिक अपराधीहरूलाई कठोर दण्ड दिनुपर्छ र अगाडि जानुपर्छ। देश त बचाउनै पर्छ नि, नेपालीलाई बचाउनै पर्छ नि। प्रत्येक नेपाली जातिका अनुहारमा हेरेर न्याय दिने व्यवस्था चलाउनुपर्छ। त्यो राज संस्थाले त्यसको प्रतिनिधित्व गर्छ, गर्नुपर्छ। त्योभन्दा अर्को विकल्प छैन।
हिजो ती राष्ट्र फाल्नको लागि नेपाली जनता सडकमा आएका होइनन्।
बुझ्दैनन् के गर्ने नेपालीहरूले, नबुझेको परिणाम अहिले बुझे नि त। हरेक पार्टीभित्रकै नेताहरूले चन्द्र भण्डारीले राज संस्थाको कुरा किन गर्नुभयो होला त? चन्द्र भण्डारी चाहिँ बुझ्दै नबुझेको अनि गगन थापा चाहिँ सबभन्दा बढ्ता बुझेको। त्यस्तो
गगन थापाले त भनिसक्यो,
गगन थापा को हुन्?
राजा लोकप्रिय हुनु चुनाव लडे भयो, पार्टी खोले भइहाल्यो नि।
त्यो केटाकेटी कुरा भइगयो नि त्यो त। त्यो केटाकेटी बुद्धि भएपछि त्यो शरीर जति मोटो भए पनि होइन, बुद्धि चाहिँ कमजोर भएपछि त्यस्तो मान्छेको के यस्तो टेलिभिजनमा बहस गर्ने?
उहाँ त लोकप्रिय व्यक्ति हो नि त अहिलेको राजनीतिमा, काङ्ग्रेसभित्रको चाहिँ नि लोकप्रिय नेता,
चोरहरू पनि त्यस्तो जमाना हुन्छ हेर्नुहोस्, कुनै बेला
भावी प्रधानमन्त्री घोषणा गरिसकेको छ, सामान्य व्यक्ति हो।
त्यो चोरहरू पनि लोकप्रिय हुन्छन् के कुनै त्यो दुनियाँमा, केही फरक पर्दैन। त्यो समय आउँछ कसै न कसैको। कुनै बेलामा भारतमा फुलन देवी होइन चर्चामै थिइन् नि, लोकप्रिय थिइन् कसैको होइन, त्यस्तो हुन्छ के होइन। पुष्पकमल दाहाल र बाबुरामहरू कुनै बेलामा कस्तो लोकप्रिय थिए, आज के गति छ? त्यस्तै हो। तपाईँ जबसम्म तपाईँले आफ्नो राष्ट्र र आफ्नो जनताप्रति न्याय गर्नका निमित्त तपाईँ तयार हुनुहुन्छ, तपाईँको लोकप्रियतामाथि कसैले चाहिँ आँच पुगाउन सक्दैन र प्रश्न उठाउन मिल्दैन। जब तपाईँ आफ्नो राष्ट्र र आफ्नो दुनियाँप्रति बेइमानी गर्नुहुन्छ, गद्दारी गर्नुहुन्छ, आफ्नो स्वार्थका लागि देश दुनियाँ मार्न चाहनुहुन्छ, तपाईँमाथि प्रश्न उठाउँछ। त्यही हो लोकतन्त्र भने। लोकतन्त्र भनेको
त्यसो यी दल यी नेताबाट चाहिँ निकास पाउँदैन देशले तपाईँहरूको बुझाइमा।
यिनीहरूलाई जति चाहिँ ढिलासम्म राखिन्छ त्यति नेपाल र नेपालीले मारिनुपर्छ के, सिद्धिन्छौँ हामी। यिनीहरूलाई शीघ्रातिशीघ्र यिनीहरूलाई चाहिँ दण्डित गरेर अगाडि जाने मार्ग प्रशस्त गर्नुपर्छ, ढिला गर्नु हुँदैन। अब यिनीहरू त जे पनि गर्छ, यिनीहरू विदेशीहरूसँग यिनीहरूको त अवैध सम्बन्ध छ है, यिनीहरू जे पनि गर्छ, अब जे पनि गर्न दिनु हुँदैन, यिनीहरूलाई नियन्त्रण गर्नुपर्छ। त्यो नेपाली जनताकै तागतमा गर्नुपर्छ। अरू त हामीसँग के बाँकी छ?
तर राज्यले के भन्दैछ भने तपाईँहरू जस्तालाई नियन्त्रण गर्नुपर्छ, अफवाह फैलाउनेलाई अझ प्रश्न पारौँ, आफू ऋण नतिर्ने अनि ऋण मिना गर्नुपर्छ भने चाहिँ सडक आन्दोलन आउने, जसको नेतृत्व दुर्गा प्रसादले गरिरहेका छन्।
गरोस् गरोस् त ऋण नतिरेको भने किन चाहिँ उसलाई कार्यक्रम गर्न दिएको? समातेर खोरमा हाल न, तिमीहरूको राज्य छ, व्यवस्था चलाएका छौ। अब हामीले देशको कुरा गरौँ, हामीलाई खोरमा हाल्ने हिम्मत छ, हाल
ऋण तिरेन भने हामी चाहिँ नि नियन्त्रणमा लिन्छौँ भनिसक्यो त।
गरोस् न त, के फरक पर्यो त? त्यो राज्यले गर्ने काम गर्यो भने हामीलाई के अनौठो हुन्छ र?
तर उसकै पछि तपाईँहरू दौड्नु भएको छ।
उसको पछि दौडेको होइन भने व्यक्तिको पछि दौडिँदैनौँ हामी। जनताले उठान गरेका जनताका अभिमत जे छन्, जनताले आफू अन्यायमा पऱ्यौँ भनेर जसका पछाडि लागे पनि दौड्नु।
दुर्गा प्रसाईले चाहिँ नि आफूलाई निकास दिनको लागि, आफ्नो ऋणको भारी चाहिँ नि बिसाउनुको लागि सोझा साझा जनतालाई चाहिँ सडकमा ल्याए भन्ने आरोप त छ नि त उहाँमाथि।
हिजो प्रचण्डले कौन सा चाहिँ विद्वानहरूलाई लिएर युद्ध लड्या हो र? सोझा साझा नेपालीहरूसँगै खेल्ने हो फटाहरूले, त्यो छोडिदिनुहोस्।
त्यो आज दुर्गा प्रसाईले गर्दैछन्।
बाबुरामले पढ्न चाहिँ स्कुल पठाएका 12-14 वर्षका केटाकेटीलाई छोपेर बन्दुक थमाएको होइन के त्यो उसले दुर्गा प्रसाईले कसैको हातमा बन्दुक दिएको छ अहिले? छैन। उसले त खालि सुनाइदिएको कुरा, त्यो गर्न पाइन्छ।
त बैंकको पैसा नतिरे भए थुन्दै भयो नि।
त्यसो दुर्गा प्रसाई पनि राम्रा होइनन्, प्रचण्ड पनि राम्रा होइनन्।
म कसैको, यिनीहरूले त दुर्गा प्रसाई शासनमा छैन नि, एउटा व्यवसायी हो, उसमाथि मैले किन धेरै प्रश्न उठाउनु पर्यो अहिले? प्रचण्ड र बाबुराम ओली र देउवाहरू हुन् नि यो देशलाई चाहिँ यो रसातलमा पुगाउने, उनीहरूमाथि प्रश्न उठाउने त्यो हक हुन्छ। त्यो प्रश्न उठाए बापत उनीहरूले मलाई दण्ड दिन्छन् भने म तयार छु। दे, तिम्रा बाउको देश हो भने हिम्मत छ भने थुन, होइन भने नेपाल र नेपालीप्रति गद्दारी गर्नेहरूसँग चाहिँ हिसाब किताब गर्छ नेपाली जनताले। म नेपाली जनताकै पक्षबाट यो कुरा भनिराखेको हो। देशद्रोह गर्ने, विदेशीका देशमा बसेर देशमा आगो सल्काउने काम यी पार्टीहरूबाट भइराखेको छ। हिजो त्यो युद्ध र प्रत्युद्ध पुष्पकमल दाहालले भनेको सुनेनौँ हामीले? के भन्दै हुनुहुन्थ्यो उहाँले? पुरा लडाका समेत हिन्दुस्तानबाट ल्याएर यहाँका सदरमुकाम हानेको छ, यहाँका सेनाका ब्यारेक हानेको छ, प्रहरीका चौकी हानेको छ। त्यस्तो मान्छे प्रधानमन्त्री भएर हामीलाई थुन्ने भनेर धाक लाउने? प्रचण्ड अजम्बरी बाँच्छ यो देशमा अब? मलाई त्यस्तो लाग्दैन। हेर्नुहोस्, उहाँ सम्मानित ठाउँमा हुनुहुन्छ। म प्रचण्डलाई भनिराखेको छु, प्रधानमन्त्रीलाई भनिराखेको छैन। प्रचण्डलाई भन्ने अधिकार छ नेपाली जनताको। देशको कुरा गरेर, जनताको मुक्तिको कुरा गरेर आफ्नो राष्ट्र र नेपाली जातिलाई समाप्त पार्ने जो अपराध यी पार्टीहरूबाट भएको छ त्यसको दण्ड यिनीहरूले पाउँछन्, पाउँछन्, पाउँछन्। लेखेर राख्नुहोस्, दिन्छ कसै न कसैले, दिनुपर्छ, अन्यथा राष्ट्र रहँदैन। त्यस कारणले पनि दण्ड दिनुपर्छ। नेपाली जातिको एकता कायम रहन्न यिनीहरूलाई सत्तामा राखेसम्म, त्यस कारण पनि यिनीहरूलाई दण्ड दिनुपर्छ।
तपाईँ यो भन्दै हुनुहुन्छ, उहाँहरूको चाहिँ दाबी के छ भने बिस्तारै देश अब चाहिँ गतिमा आउँदैछ, आर्थिक क्रान्तिमा जाँदैछ, लोकतन्त्रमा हामी निकास खोजौँ, के असन्तुष्टिहरू छन् तर हामी चाहिँ एकजुट भएर अब काम गर्नुपर्छ।
त्यो ओली, प्रचण्ड, बाबुरामहरू, यो ठगहरूले चाहिँ है, बेइमानहरूले चाहिँ मृत्युसम्मको शान्ति खोजेको उनीहरूले आफ्ना लागि। मृत्यु हुँदा पनि सलामी खाने उनीहरूको रहर हो त्यो है। राज्यकै जिम्मेवार ठाउँमा बसिराखेर होइन, राज्य उनीहरूकै वरिपरि घुमाइराखेर दुनियाँलाई, राज्यका संयन्त्रहरूलाई मर्ने योजना मात्रै हो त्यो, केही गर्ने योजना होइन त्यो। प्रष्ट भए हुन्छ हामी। त्यसो भएर यिनीहरूले गरेको गद्दारी सामान्य प्रकृतिको होइन। नेपाल र नेपालीले विकल्प खोजिसकेका छन्। त्यो सिस्टमको विकल्पमा जाने हो भने चाहिँ राज संस्थामा जाने है,
जनताको यो चाहना होइन, जनतालाई त सुशासन चाहिएको छ, निकास चाहिएको छ, आर्थिक क्रान्ति चाहिएको छ।
त्यो यिनीहरूबाट हुँदैन,
को आउँछ को जान्छ ठुलो कुरा होइन जनताको लागि।
यिनीहरूबाट त्यो कुरा हुँदैन। त्यो गर्ने तागत चाहियो, त्यो राज संस्था माध्यम त्यो हुन्छ।
हिजो किन गर्न सकेन त्यसो भए?
गरेकै हो नि, गरेकै हो नि, यिनीहरूले त भड्काए नि
प्रश्न त्यहाँ पनि आउँछ नि त। हिजो राम्रो भइदिएको भए, राम राज्य नै भएको भए कसैले प्रश्न उठाउँथ्यो हिजो राजामाथि, राजतन्त्रमाथि?
होइन। त यिनीहरूले अहिले राम राज्य चलाए त? चलाएन
यहाँ पनि ठिक छैन।
त। त्यसो भए भिरमा हाम फाल्ने कुरा त भएन नि त होइन। अनि विदेशीलाई आएर चलाइदिए भन्ने हामी कमारा हुन्छौँ तेरा, त आइज हिन्दुस्तानलाई बोलाएर चाहिँ हामी शासित हुने त, अमेरिकनलाई बोलाएर शासित हुने त? यिनीहरूले भनेको कुरा साबित नभएपछि त्यहीँ जाने। जसका पुर्खाले देश निर्माण गर्यो हो ऊ चाहिँ कम जिम्मेवार, अनि विदेशीले पालन पोषण गरेका दलालहरू चाहिँ अपरिवर्तनीय भन्ने हुन्छ। त्यस्तो कुरा हामीले बाहिर चाहिँ आम संसारमा भन्न मिल्छ र मिल्दैन। तर यिनीहरू बदमास हुन्। हेर्नुहोस्, यिनीहरूलाई जसरी भने पनि म यो आवेग र उत्तेजनामा आएको जस्तो गरिकन मैले अन्तर्वार्तामा तपाईँसँग कुरा गरेँ, मलाई त्यो भित्रैदेखि यिनीहरूप्रति चरम घृणा छ क्या। आफू शासनमा आएर पनि देशको सारा चाहिँ राज्यको ढुकुटी हातमा लिएर पनि हिजो यसले गरेन त्यसले गरेन भनेर त्यत्रा युद्ध क्रान्ति आन्दोलन त्यत्रो जनधनको मुलुकलाई पचासौँ वर्ष पछाडि पार्ने अपराध गरेर सत्तामा आएपछि त देश बलियो बनाउने काम गर्नु पर्दैन, नेपाली जनतालाई सुख र शान्तिको जीवन दिने काम गर्नु पर्दैन। मेरो प्रश्न त्यो हो क्या। त्यो नगरेको हुनाले यिनीहरूको अन्त्य निश्चित छ।
त्यसो बलियो को भयो त्यो यो तन्त्रमा?
भने त मैले बिचौलियाहरू, चोरहरू, दलालहरू, यो एनसिलवालाहरू होइन, यस्तो ठेकदारहरू, विदेशीहरू जो आएका छन् यहाँभित्र, यिनीहरू माध्यम, उनीहरू र यी दलालहरू मात्रै बलियो भए। यो त यिनीहरूको व्यवस्था हो नि, यो त जनता त माध्यम मात्रै, यिनीहरूलाई सत्तामा पुग्यो भने माध्यम भने नि हात्तीको देखाउने दाँत।
जनता भर्याङ मात्र भए। जनतालाई पटक पटक प्रयोग गरियो, यो प्रयोगशाला मात्र बनायो देशलाई।
अब बन्न दिनु हुँदैन, अब बन्दैन पनि। न विदेशीको प्रयोगशाला बन्छ, न विदेशीका दलालहरूको प्रयोगशाला बन्छ, बन्न दिइन्न।
तपाईँ यो भन्दा चाहिँ पटक पटक भन्नुभयो, आज मात्रै होइन, हिजो मात्रै होइन, विगतदेखि नै भन्नुभयो।
त्यो समय आइराखेको छ, सत्यको जित हुन समय
तपाईँको उमेर त लगभग लगभग क्रान्तिमै बित्यो, सङ्घर्षमै बित्यो, आन्दोलनमै बित्यो, यही संवादमा बित्यो, फेरि त्यही संवाद हुँदैछ।
के गर्नु बाध्य होइन, त्यो त गर्नुपर्छ, त्यो त गर्नुपर्छ हामीले।
हरेक देशमा चाहिँ एकचोटि क्रान्ति हुन्छ, एकचोटि सङ्घर्ष हुन्छ, त्यसपछि आर्थिक क्रान्ति, विकास हुन्छ, सुशासन हुन्छ। हाम्रो देशमा पटक पटक मात्रै क्रान्ति, सङ्घर्ष, मृत्यु।
विदेशीको दलाल नभएपछि कुनै एउटै क्रान्तिले पनि पुग्छ, एउटै आन्दोलनले पनि पुग्छ। अब दलालहरूले गरिराख्ने आन्दोलन
अब छिमेकी देशमा रहौँ, भारतमा एकचोटि क्रान्ति भयो, 2000 सन् 1947सम्म चाहिँ उहाँहरूको क्रान्ति भयो।
1947 स्वतन्त्र भएर
त्यसपछि देशमा अहिले आर्थिक क्रान्तिले तीव्र गति लिइरहेको छ। चीनमा पनि त्यस्तै भयो। विश्वका प्राय देशहरूमा चाहिँ एकचोटि क्रान्ति भएको छ। हाम्रो देशमा हेर्नु त, संविधान पटक पटक लेखिया छ, पटक पटक क्रान्ति गरिरहेको छ, पटक पटक नेपाली जनताले ज्यान दिनु परिरहेको छ, तर निकास पाउँदैन।
देश कमजोर, विदेशीका दलालहरू जहाँ हाबी हुन्छन् त्यहाँ क्रान्ति आन्दोलन कहिल्यै सकिँदैन। देश स्वाधीन, भुटानमा आन्दोलन हुन्छ भयो, त्यो भुटानी प्रजातन्त्र तथाकथित प्रजातान्त्रिक व्यवस्था चाहियो भन्नेहरू, त्यही त त्यो प्रजातन्त्रले बलियो बनाएको हो त, राजाले हो नि त।
हामीभन्दा बलियो भइसक्यो भुटान त।
त्यसो भएर ठुलो गल्ती भयो क्या, विदेशीका प्रजातन्त्रलाई निषेध गर्न मिल्दैन, विदेशीहरू दलालहरूलाई चाहिँ लौ खाऊ भनेर राजाले छोडिदिएपछि बर्बाद भयो। त्यसो भएर यो कब्जा गर्नु
फेरि जे जे कुरा तपाईँहरू गर्दै हुनुहुन्छ, यदि त्यो कुरामा जाने हो, त्यो पाटोमा जाने भने देश त अझ 15-20 वर्ष अझ पछाडि धकेलिन्छ नि।
होइन, अगाडि लैजाने गरी जानु, किन पछाडि जाने? मुलुकलाई पछाडि पार्नेहरूलाई चाहिँ
क्रान्तिले, सङ्घर्षले माथि लान्छ त लाँदैन नि।
विवेकले लैजाने हो। एकचोटि त क्रान्ति जरुरी छ नि।
फेरि म भन्दै एकचोटि क्रान्ति भयो नि देशमा, पटक पटक भयो कि।
अनि के गर्नुहुन्छ त? धोका भयो त के गर्नुहुन्छ त? के गर्नुहुन्छ? धोका भयो। त्यो नेपालको इतिहासमा
अझ तपाईँलाई प्रश्न पारौँ, जो अहिले आन्दोलनमा देखिन्छन् नि, ती व्यक्ति नै पटक पटक आन्दोलनमा देखिन्छ। तपाईँहरूको आन्दोलन पनि हिजो जो आन्दोलनमा थिए, आज पनि ती व्यक्ति नै आन्दोलनमा छन्। सम्भवतः ती उमेरका सबै व्यक्तिहरू लामो समयदेखि आन्दोलनमा बिताएको दिन देखिन्छ हेर्दाखेरि। अहिलेको युवा त देशमा छैन, विदेशमा छ।
म चाहिँ विचारको चाहिँ वैचारिक आन्दोलनमा म सधैँ आफूलाई चाहिँ जोडिराख्ने एउटा पात्रको रूपमा एकदम थिएँ।
तपाईँ आज पनि हुनुहुन्छ, हिजो 62 पनि हुन्थ्यो, 46मा पनि हुन्थ्यो, ती पात्र नै अहिले पनि सडकमा छन्।
होइन, त्यही त गद्दारी भयो भने नि त मैले जति कठोर भाषा प्रयोग गरेर यिनीहरूमाथि प्रश्न उठाउन नेपालमा सक्दैन।
तपाईँहरूमध्ये केमा मात्रै सत्तामा पुगे, केहीको जीवन हराभरा भयो फरक, र बाँकीको फेरि सडकमै भयो।
त्यही त देश नपढेका, देशको दुनियाँको जीवन नपढेका, होइन, आफ्नो चाहिँ चिन्ता गर्नेहरू सत्तामा आएपछि हुने यस्तै हो। त हामी त सत्तामा जानका निमित्त त लालायित भएनौँ नि, किनकि यो सत्ता र व्यवस्थाले जनता र राष्ट्रको उत्थान गर्दैन भन्ने कुरा बुझेर हो नि बाहिर बसेको, केही नजानेर बाहिर बस्या हो र होइन नि।
फेरि यो मेरो तपाईँहरू फेरि क्रान्ति गर्नुपर्छ, आन्दोलन गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, पल्टाउनुपर्छ भन्दै हुनुहुन्छ।
देश बचाउन र दुनियाँ बचाउन जस्तो सुकै अवस्थामा पनि हामीले जे पनि गर्नुपर्छ। अब म चाहिँ तयार छु है, कोही अरू मभन्दा बलिया तयार हुने हो भने यो नक्कली समस्या हो, यो विदेशीहरूको डिजाइनमा दलालहरूले सिर्जना गरेको समस्या हो। ती पात्र र त्यो प्रवृत्तिलाई ठेगान लगाएपछि मुलुक अगाडि बढ्छ।
यो नेपालीहरूको विडम्बना हुनसक्छ होला,
नेपाल
मात्रै सङ्घर्षको लागि जन्मिन्छन् कि जस्तो लाग्छ हेर्दाखेरि।
अब बुझ्नु पऱ्यो नेपालीले, तपाईँले उठाएको प्रश्न गम्भीर हो, बुझ्नु पऱ्यो नेपालीले। क्रान्ति अब
प्यालेस्टाइनमा एउटा संवाद छ कि प्यालेस्टाइनमा जन्मिने व्यक्ति नै चाहिँ लडाइँको लागि भने चाहिँ त्यहाँ चाहिँ व्याख्या गरिन्छ।
यहाँ
नेपालीहरू पनि सङ्घर्षको लागि, जटिल जटिल ठाउँमा चाहिँ युद्ध गर्नुको लागि। आज हेर्नुहोस्, हामी ब्रिटिस सेनामा छौँ भने हामी गर्व गर्छौँ, तर ब्रिटिसमा गएका सेनाहरू कहाँ जान्छन्? जुन जुन ठाउँमा सङ्कट छ, जुन ठाउँमा अप्ठ्यारो छ, त्यही ठाउँमा चाहिँ नेपालीहरू भिड्न जान्छन्।
देशको लागि पुर्खाहरू हाम्रो पनि लड्या हुन् होइन। अब पछिल्लो समय त यिनीहरूले आपसमै लडायो नि त, त्यसो भएको हुनाले यिनीहरूले यो अपराध गरे हो त देशको लागि लड्नुपर्छ। प्यालेस्टाइनीहरू जसरी लडिराखेका छन् नि, म त्यो हमासको पक्षमा उसले गरेका चाहिँ कतिपय आतताई चाहिँ त्यो हिंसात्मक घटनाहरूमा मेरो सम्मति छैन, तर देशको लागि लडेको कुरा त मान्नु पर्यो नि।
अहिले तपाईँहरूको आन्दोलनमा भनौँ, यसरी बुझौँ, तपाईँको पनि समर्थन छ त्यो आन्दोलनमा। हिजो 46 सालमा पनि ती व्यक्तिले आन्दोलन गरे, यही राजतन्त्र फाल्नुपर्छ भने 62 63 ती व्यक्ति नै देखि, फेरि होइन राजै ठिक रहेछ भन्ने कुरा पनि ती व्यक्तिहरू गर्छन्।
त्यो त्यति नेपाली जनताले बुझिराखेका छ। तपाईँ हामीले गरेको संवाद धेरैले सुनिराख्नु भयो होला, देश विदेशमा भएका नेपालीहरू।
पात्र तिनै हुन्,
अब पात्र फेर्नु पर्यो,
हिजो व्यवस्थामाथि पनि प्रहार गर्ने तिनी नै थिए, राजतन्त्रमाथि प्रहार गर्ने पनि तिनी थिए, देशमा गणतन्त्र ल्याउने व्यक्तिहरू पनि तिनीहरू, फेरि होइन पुरानो सत्ता ठिक थियो कि भन्ने पनि संवाद गर्ने तिनीहरू छन्।
यो पात्र त्यो प्रवृत्ति, त्यो बेइमानीपूर्ण पात्र र
व्यवस्था फेरि केही व्यक्तिहरू फेरि, तर आन्दोलन गर्ने पात्र उनीहरू नै छन्।
अब सम्पूर्ण कुरा फेरिन्छ, विवेक फेरिन्छ, पात्र फेरिन्छ, प्रवृत्ति फेरिन्छ, सबै फेरिन्छ।
युवा त देशमै छैनन् नि आज।
युवा त बोलाउनुपर्छ। बाहिर बसेका नेपाली युवाहरूलाई आऊ अब देश बनाऊ भनेर भन्नुपर्छ। त्यहाँको शासन व्यवस्था कस्तो छ, त्यहाँको कानुन कस्तो छ, त्यो सबै कुरा बाहिर बसेका नेपालीहरूले बुझेका छन्। उनीहरूलाई बोलाउने, सिकाउने, उनीहरूलाई नै शासनमा राखेर अगाडि जान सकिन्छ। खाडीमा मजदुरी गर्न गएको एउटा युवाले पनि देश पढेको छ अहिले। ऊ आयो भने यहाँ मन्त्री बनायो भने हुन्छ त्यसलाई। यो विदेशी विद्या पढेका होइन, आफ्नो शुद्धि बुद्धि हराएका तथाकथित विद्वान बुद्धिजीवी पढे लेखेका भन्नेहरूबाट अब देश चल्दैन। अब यो देशको दुःख पढेको, नेपालीको जीवन पढेको कोही पनि नेपाली अब यो देशको शासक बन्न सक्छ, मन्त्री बन्न सक्छ, प्रधानमन्त्री बन्न सक्छ। त्यसरी अगाडि जानुपर्छ। यो विदेशीको पैसा खाने पढे लेखेकाहरूले र विदेशीको पैसा खाने यी अनाडी अनपढ नेताहरूले बर्बाद बनाएको देश हो यो। त्यसभएर यो कुरा नेपाली जनताले बुझेको छ, पढेको छ। त्यसभएर अब नयाँ ढङ्गले अगाडि जानुपर्छ, त्योभन्दा अर्को बाटो छैन।
कति यही संवाद गर्ने क्या हामी?
अब
पटक पटक यही संवाद गऱ्यौँ, किन देशमा भ्रष्टाचार हुन्छ, किन निकास पाएन, किन विकास पाएन, अनि तपाईँहरू भन्नुहुन्छ सम्भावना छ, सम्भावना छ, क्रान्ति गर्नुपर्छ।
धेरै समय नलाग्ला खगेन्द्रजी, देश उत्थानको मार्गमा गएको
म सुरुवातदेखि तपाईँलाई सोध्दैछु, आज देशमा 80 वर्ष भइसक्यो, कैयौँले त यो परिवर्तनै नदेखेर जानुभयो।
अब धेरै समय
भलै परिवर्तन चाहिँ व्यक्तिमा परिवर्तन भएको होला, देशमा परिवर्तन नभइकन चाहिँ उहाँहरू जानुभयो, आम जनताको जीवनशैलीमा परिवर्तन नहेरेर चाहिँ जानुभयो, तर उहाँहरूको जीवन पनि क्रान्तिमै बित्यो। फेरि तपाईँहरूभन्दा धेरै समय नलाग्ला भन्दै हुनुहुन्छ,
होइन। क्रान्ति त्यति बेला मात्रै सिद्धिन्छ जति बेला समस्याहरू समाधान हुन्छन्। समस्या समाधान नभएपछि क्रान्ति निरन्तर चलिरहन्छ। त्यसो त विवेक चाहियो नि।
समाधान किन भएन भन्ने प्रश्न हो नि त।
विवेकहीन मान्छेले समस्याको पहिचान गरेर त्यसको समाधान दिन सक्छ र? उसको काम चाहिँ समस्यामा खेल्ने हो। मैले प्रश्न भने यिनीहरू विदेशीको डिजाइनमा नेपाल र नेपालीको समस्यामा खेल्न आएका खेलाडी हुन्, यिनीहरू भाग्छन्। जो बस्छ देशमा उसले देशलाई काँध हाल्ने हो र नेपाली यस्तै अब चर्चा हुँदैन, अब राम्रो कुरा पनि हुन्छ, हुनुपर्छ।
1990देखि राणा शासन विरुद्ध चाहिँ अभियान सुरुवात भयो, त्यहाँदेखि आजसम्मको इतिहास हेर्ने हो भने धेरै पटक हामी लडेका छौँ, भिडेका छौँ। एउटै चाहना थियो, सुशासन होस्, दुई छाक देशभित्रै खान पाइयोस्। आज पनि फेरि त्यही लडाइँ छ,
होइन, 70 वर्षदेखि प्रजातन्त्रको कुरा गर्ने कहिल्यै चाहिँ प्रजातन्त्र नल्याउने भने नि त्यो यिनीहरूले व्यवस्थाको चिन्ता, राणाले व्यवस्थाको चिन्ता गर्न थाल्यो कि देशको चिन्ता गर्न भाग्यो। पञ्चहरूले पनि व्यवस्थाको चिन्ता गरे, पञ्चायत चाहिँ गयो। यिनीहरूले व्यवस्थाको चिन्ता गर्दैछन् नि, यो तथाकथित यो केही पनि होइन व्यवस्था, यो फटाहरूको चाहिँ यो लुटको एउटा चाहिँ सञ्जाल हो यो। यसको अन्त्य हुने चाहिँ समय नजिक आइसकेको छ। अब योभन्दा अगाडि चाहिँ देश बलियो बनाउने, नेपालीले यो देशभित्र बस्न र बाँच्न शिर ठाडो गरेर सक्ने परिस्थिति बनाउनका निम्ति मार्ग प्रशस्त हुन्छ। हाम्रो देश हो होइन, यो गरिब छैनौँ हामी, यिनीहरूले बनाएको गरिब। यो पुँजी यिनीहरूले, यो चल पुँजी यिनीहरूले लुट्या छ, यिनीहरूले विदेशमा लगेर राखेका छ। अचल पुँजी, ढुङ्गा, पानी, माटो, जमिन हामीसँगै छ है।
त्यो पनि कैयौँ गइसक्यो नि,
त्यो केही बेचे यिनीहरूले होइन,
चोरी आसपासको ढुङ्गा गिट्टी गइसक्यो।
त्यही अरू त्यो सबै त्यो खोज्नुपर्छ नि होइन। आफ्नो देश हो नि त, हामीले कसैको देश खोसेर ल्याउने, अब त्यो जङ्गेले बाँके बर्दिया कैलाली कञ्चनपुर ल्याएको जस्तो ल्याउन त नसकौँला, तर आफ्नो टेरिटोरी जो हो, आफ्नो भूगोल जो हो, त्यहाँ त उभिन्छ नि नेपाली। उभिएका छन् नि तराईमा, देख्नु भएन? त्यहाँ सेना उभिएन, पुलिस उभिएन, नेता भइखाने लठुवाहरू उभिएनन्, त त्यहाँको जनता त उभियो नि त आफ्नो जमिनमा
तर तपाईँले सुरुवातदेखि नै चाहिँ सङ्केत गर्दा राजा आएपछि ठिकठाक हुन्छ। के ठिकठाक हुन्छ राजा आएपछि? एकजना पात्र आएर के परिवर्तन हुन्छ?
होइन। पात्रको कुरा होइन, हेर्नुहोस्, पात्र एउटा अभिभावकीय।
ल ठिक छ, राजा आए, राजा आएपछि के हुन्छ तपाईँलाई? हुने के हो त?
नेपालीले देशभित्र बस्न र बाँच्न पाउँछ, त्यो गर्नुपर्छ। त्यो नगर्ने भए नआए हुन्छ। राजसंस्था चाहिन्छ मैले भन्दै गर्दा नेपालीलाई यो देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति नबनाउने हो भने विदेशीका दलालहरूलाई, देशद्रोहीहरूलाई कठोर दण्ड नदिने हो भने नआए हुन्छ, होइन त्यो गर्ने हो भने आउनु
हिजोको कुरा पनि यही होइन, राज संस्थाले गर्न दिएन, राज संस्था हट्यो भने त हामी त देश कार्यपल्ट बनाउँछौँ भनेको होइन।
त खै त बनाए त यिनीहरूले। त्यसो भएर न राज संस्थामा फर्कियो नेपालीहरू, त्यहाँ नफर्किकन सम्भवै छैन, देशको रक्षा हुनै सक्दैन, त्यहाँ फर्किनै पर्छ। किनकि कुनै पनि संरचना हामीसँग बाँकी रह्यो।
त्यो सम्भावना छ।
सम्भावना निकै बलियो छ, त्यो बनाउनुपर्छ।
कसरी
जनताले खोज्छ नि, जनताले खोज्ने हो नि, कोही विदेशीले खोज्ने हो र राज संस्था? नेपाली
2-4 हजार जनता सडकमा आयो भन्दैमा चाहिँ तपाईँहरू चाहिँ त्यति ठुलो चाहिँ सपना पनि नदेखेको ठिक हुन्छ होला नि त।
2-4 हजारको कुरा होइन त्यो। तपाईँले सङ्ख्या विचारलाई हेर्नु, अभिमतलाई सुन्नुहोस् न पहिला। सडकमा जनता कसले कति
बल्खुमा आएको चाहिँ जनसङ्ख्या हेर्ने हो भने बढीमा 15-20 हजार थियो होला।
त्यो जनता हेरेर भनेको होइन मैले, जनताको अभिमतलाई सुन्छु मैले। म त्यो भिडमा विवेक खोज्दिनँ। म
तपाईँ पनि त्यहाँ पुग्नु भएको थियो मङ्सिर 7 गते।
पुगेँ हेर्ने, अब त्यो त मेरो आफ्नो चाहिँ कर्तव्य हो, कहाँ के छ भन्ने कुरा त सुन्ने, पढ्ने, हेर्ने। त भिडले सबै कुरा गर्दैन, विवेकले गर्नुपर्छ।
अनि कसरी आउँछ त राजसंस्था? आउँछ भने तपाईँहरूको चाहिँ आशा छ, तर त्यो सम्भावना छैन।
कसरी आउँछ? बाजा बजाएर आउँछ कि नाच्दै आउँछ कि अब के गरी आउँछ त्यो आएपछि थाहा हुन्छ। त आउनुपर्छ, देश चाहिने हो भने आउनुपर्छ। राजादेखि रङ्कसम्मलाई देश चाहिने हो भने एक ठाउँमा उभिनुपर्छ है। नभए अब सबैको अब सेनाको गति देखियो होइन, गति मति सबैको देखियो नि। त्यो जनताले, आम नेपालीहरूले त्यता फर्केको हुनाले म पनि फर्किया हो क्या। आम जनता त्यता राज संस्थामा नफर्किएको हुनाले, के अरे नफर्केको भए म पनि अन्त्य फर्किन्थेँ होला। जनता त्यहाँ फर्किए, हामीले सुरुवातदेखि नै
केही व्यक्ति भनौँ, जनता नभनौँ, जनता त एमालेको पक्षमा पनि छन्, काङ्ग्रेसको पक्षमा छन्, गणतन्त्रको पक्षमा छन्, सबैको पक्षमा छन् नि।
भन्यौँ होइन, आफ्नो दुनो सोझिने गरिकन आफ्नो स्वार्थका लागि कसैका पछाडि लाग्ने दुनियाँको कुरा अलग हो होइन। अब आफ्नो मानो खाएर देशको चिन्ता गर्ने करोडौँ नेपालीहरूको कुरा चाहिँ अलग छ नि। सबै नेपालीहरू पार्टीको पछाडि छन् त? छैन होइन। त्यसो भएर यो काङ्ग्रेसको पछाडि, एमालेको पछाडि, माओवादीको पछाडि, मधेसवादीको पछाडि, राजावादी पार्टीका पछाडि त्यो जनता गन्ने होइन क्या। त्यो मुद्दा उठाउला कसैले, आफ्नो मुद्दा लिएर हिँड्ला, त्यसले राष्ट्रको प्रतिनिधित्व गर्दैन, त्यसले पार्टीको प्रतिनिधित्व गर्छ, एउटा समूहको प्रतिनिधित्व गर्छ, एउटा उनीहरूले उठान गरेको बोकेको तथाकथित विचारको प्रतिनिधित्व गर्छ, त्यसले राष्ट्रको प्रतिनिधित्व गर्दैन। राष्ट्रको प्रतिनिधित्व गर्नका निमित्त आम नेपालीहरूले पत्याउने चाहिँ राजनीतिक नेतृत्व हुनुपर्छ, त्यो नेता हुनुपर्छ, त्यो शासक हुनुपर्छ। त्यो भनेको राज संस्थाभित्र मात्र पाइन्छ, त्यो अन्यथा पाइँदैन। त्यसो हुन्थ्यो भने त पाइहाल्थ्यौँ त हामी। तिनवटा राष्ट्रपति बेहोरेनौँ हामीले, तिनवटा कि चारवटा, दुईटा राष्ट्रपति त विद्या भण्डारीले नै खानुभयो, अहिले रामचन्द्रजी हुनुहुन्छ,
पाँचौँ कार्यकाल भनौँ, अब
अब चौथो चार पटक चाहिँ हामीले बेहोर्यौँ नि राष्ट्रपतिलाई। यो शासन पद्धतिलाई के पार लाग्यो त? पार लागेन होइन। त्यसो भएर राजा भनेको चाहिँ नेपाल र नेपालीका लागि नभई नहुने एउटा संस्था रहेछ, राज संस्था र राजा भन्ने कुरा।
त्यहीँ फर्किनुपर्छ नि तपाईँहरूको बुझाइ हो।
बाँच्ने हो भने फर्किने होइन, यी दलकै पछाडि लागेर मर्ने हो भने लोकतन्त्र
त्यसो निकास पनि यही हो अन्तिममा,
हामीले त्यही देख्छौँ। नभए मुलुक गृहयुद्धमा जान सक्छ, दलका विरुद्ध हतियार उठ्न सक्छ,
त्यो समय आयो।
त्यो खतरा देख्छु मैले। दल र दलीय व्यवस्थाका विरुद्ध हतियार उठ्यो भने हिजो राजा र राजतन्त्रका विरुद्ध भने नि यिनीहरूले दलका विरुद्ध उठाएको त हो नि पुष्पकमल दाहालले। अहिलेको प्रधानमन्त्रीले काङ्ग्रेस एमाले माओवादीले लखेटेको होइन, गाउँ गाउँबाट भोट हाल्न नदिया होइन, संसदीय व्यवस्था खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने थलो मैले भने हो, पुष्पकमल दाहालले भने होइन, बाबुरामले भने होइन।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिई बिदा हुन चाहन्छु। नमस्कार।
मलाई पनि मौका दिनुभयो खगेनजी, धन्यवाद, नमस्कार।
हस् दर्शकबिन, आजको संवादमा चाहिँ जुन खालका संवाद बाहिर आइरहेका छन्, जसरी मुखरित भइरहेका छन्, यो संवाद किन र निकास के हुने बाटोमा हामीले संवाद गऱ्यौँ। जुनसुकै व्यवस्था आए पनि आम जनताले न्याय पाउनुपर्छ, निकास पाउनुपर्छ। तर नेपाली जनताले पटक पटक सङ्घर्ष गरी निकास खोज्नुको लागि, विकास खोज्नुको लागि, तर लामो सङ्घर्षपछि पनि फेरि हामी संवाद गर्दैछौँ।
यो व्यवस्थाले निकास दिन सकेन, यो तन्त्रले निकास दिन सकेन, यी नेताहरूले देशलाई निकास दिन सकेन भनेर फेरि पनि हामी त्यही संवाद गर्दैछौँ। कहिलेसम्म देशले निकास नपाउने त आजको मेन प्रश्न हो। त्यस कारणले गर्दाखेरि सत्ताधारीहरू, नेताहरू आफूबाट र आफ्नो ठाउँबाट चाहिँ नि माथि उठेर देश र जनताको लागि काम गर्नुपर्ने बेला आएको छ भन्दै आजको कार्यक्रम माउन्टेन चन्द्रमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।